कस्तो अप्ठ्यारो भयो।
कहाँ दुईजना हटाउनु न के दाइ?
हटाउँछ।
लाइभ स्टार्ट भइसक्यो। 33, 36 भ्युज।
अलिकति त आउनु पऱ्यो। ए ओके,
खोइ शिव दाईको भ्यू चाहिँ आएन त।
स्टार्ट भइसक्यो एउटा।
मेरो स्टार्ट भएको छैन क्या, सुरु भयो, मेरोमा स्टार्ट भयो।
आउनु थाल्यो अब। हेलो, हाई हाई, के भन्दा मलाई भन्नु।
हेलो, नमस्ते नमस्ते। आज नेपालको एकदमै
चर्चित गायक हुनुहुन्छ शिव परियार दाई होइन? आज
यङ स्टार होइन, पपुलर स्टार, हाम्रो एक्टर मोडल आकाश श्रेष्ठ मेरो एकदमै फेभरेट प्रिय मोडल पनि हो। अनि आज हामीले आँसुको
चिकन फ्राई नेपाली स्टाइल।
अर्थ 3 आज हामीले तपाईँहरू समक्ष लिएर आएको छौँ। र यसमा चाहिँ रवि अधिकारीजीको लिरिक्स छ, अनि म गायक सङ्गीतकार शिव परियारको भोकल र कम्पोज, हाम्रो निकेश खड्काजीको डिरेक्सन छ। निकेश भाइ एकचोटि यता हाई भनिदिनुहोस् त क्यामेरामा।
हजुर, नमस्ते सबैलाई।
ओके, हाम्रो निकेश खड्का आँसुको अर्थ 1 2 3 निकेश खड्काको डिरेक्सनमा बनेको गाना हो। यतापट्टि साइडमा हाम्रो यसै गीतका 1 2 3 तिनटै पार्ट गर्नुहुने, एडिटिङ गर्नुहुने विकास तमला भाइ बस्नु भएको छ। यो फ्रेममा हामी दुईजना मात्रै अट्यौँ। सो आकाश श्रेष्ठजीको पेजबाट र मेरो पेजबाट हामी दुइटै पेजबाट लाइभ आइरहेको छौँ।
खालि ढोका लगाइदिनु।
र हामीलाई यो भिडियोमा, यो अडियोमा स्पेसली अब यो सङ मेकिङमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हामी एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यो गीतको फर्स्ट पार्ट मन पराइदिनु भएको छ, सेकेन्ड पार्ट पनि मन पराइदिनु भएको छ। र यसपालि आकाश श्रेष्ठको एकदमै मलाई चाहिँ एकदम दमदार अभिनय लागेछ। यो दमदार अभिनय मन पराइदिनुहुन्छ भन्ने एकदमै ठुलो आशा अपेक्षा राख्दछौँ। हामीले हाम्रो फेसबुकमा पेजमा गाना सेयर गरिसकेको छौँ। आशा छ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया पाउँछौँ। र यदि तपाईँहरूलाई मनपर्छ भने कृपया तपाईँहरूले यो गानालाई सेयर गरेर तपाईँहरूको साथीहरूमाझ पनि पुर्याइदिनु भन्ने आग्रह गर्दछु। मैले चाहिँ आकाशको र मेरो पेजबाट यति नै बोलेँ। तपाईँहरूले यो गीत मन पराइदिनु भयो, धेरै भ्युज दिनुभएको छ, 2 करोड भ्युज दिनुभएको छ आँसुको अर्थ फर्स्टमा। त्यसप्रति पनि एकदमै म र हामी सम्पूर्ण टिम हृदयदेखि नै आभारी छौँ।
म के भन्नु त, गीत के
अब सारगर्भित जाओस् न दुई चारवटा।
त्यही त। अब आशाको अर्थ पार्ट 1 चाहिँ एकदमै भन्दा नि एकदमै अस्ति भर्खर 2 करोड भ्युज क्रस गरेको छ र सबैको रेस्पोन्स चाहिँ पोजिटिभ नै आएको छ। त्यसले गर्दा अवश्य पनि धेरैजना दर्शकहरू चाहिँ पार्ट 3को लागि वेटमा हुनुहुन्थ्यो होला जस्तो लाग्यो मलाई। तर आज फाइनल्ली पार्ट 3 रिलिज भएको छ। तपाईँहरूले हाम्रो यो पोस्टमा लिङ्क सेयर गरेको छ, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र मलाई चाहिँ असाध्यै मन परेको गीत 1 पनि मन परेको, अनि यो पार्ट 3 चाहिँ सायद मेरो लाइफको सबभन्दा बेस्ट सङ नै होला यो आशाको अर्थ पार्ट 3, जो चाहिँ शिव दाईले मलाई एउटा अपर्च्युनिटी दिनुभयो एउटा काम गर्ने।
त्यसो नभन्नु न यार, अपर्च्युनिटी अवसर भनेको जहिले पनि नयाँ मान्छेको लागि दिइने हो। अनि आकाश श्रेष्ठलाई मैले एकदमै नयाँ भनेर चिनेको होइन। आकाश श्रेष्ठलाई एउटा वेल एस्टाब्लिस, गुड लुकिङ, एकदम ह्यान्डसम, अब एक्टिङ सबै कुराहरू जान्ने एउटा राम्रो मोडलको रूपमा मैले सर्च गर्दा भेट्टाएँ 3 इयर्स अगाडि। र रेगुलरली हामी 4-5वटा गीतहरूमा यसरी बन्डिङ भएर काम गरिरहेछौँ। अनि अवसर भन्दा पनि अब अवसरको सन्दर्भमा म के भन्छु हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई भने, आकाशले पनि मलाई अवसर दिएको हो, मैले पनि आकाशलाई अवसर दिएको।
अवसर भन्दा नि एउटा टिम जुन थियो आशाको अर्थ 1मा, त्यो टिम चाहिँ हामी फेरि ब्याक टु सेम जुन सेटमा हामी काम गऱ्यौँ होइन। फेरि पनि अब एउटा आशाको अर्थ जुन इमोसनहरू बोकेको थियो त्यो पार्ट फेरि इमोसन फेरि रिपिट गरेर दर्शकमाझ एउटा प्रस्तुत गरौँ भनेर फेरि काम गर्ने एउटा मौका पायौँ र काम पनि राम्रो भएको छ। त्यही हो दाइ, अब आशाको अर्थ 3 one of the best song मेरो लागि होइन।
एकदमै हाम्रो रवि अधिकारीजी पनि हुनुहुन्छ। अहिले जति पनि कमेन्टमा आइरहनु भएको छ, लाइक गरिरहनु भएको छ, हामीलाई लाइभ हेरिरहनु भएको छ, सम्पूर्ण हाम्रा प्रिय दर्शक महानुभावहरूलाई हामी फेरि पनि अभिवादन गर्दछौँ। रवि अधिकारीजीले एकदमै राम्रो शब्द लेख्नु भएको छ, आँसुको अर्थ 1 2 3, आँसुको अर्थ 1 चाहिँ तपाईँको टङ्क बुढाथोकी प्रिय भाइको सङ्गीत थियो। 2 र 3 म आफूले गरेको छु र मिक्सिङ मास्टरिङमा हाम्रो आदरणीय दाई महेश्वर मान राज भण्डारी, अरेन्जरमा हाम्रो आदरणीय दाई गोपाल रसाइली, उमेश पण्डितले एकदमै मिठो बाँसुरी बजाउनु भएको छ। अनि अब हरि उमागाईजीको छायाङ्कन रहेको छ र डिरेक्सनको विषयमा निकेश खड्का भनेर मैले भनिसकेँ। एडिटिङमा हाम्रो विकास धमला लगायत सम्पूर्ण हाम्रो टिमलाई चाहिँ एकदमै फेरि पनि स्वस्तिमाजीलाई पनि हामी एकदमै धन्यवाद व्यक्त गर्दछौँ।
फर्स्ट अफ अल त स्वस्तिमा पनि एकदमै मिस भयो त सेटमा होइन, किनकि
सायद अब यदि फिमेल एक्ट्रेस यदि इन्भल्भ हुने खालको कन्सेप्ट बनेको भए हामी अवश्य पनि उहाँलाई खबर गर्ने थियौँ। तर यसपालिको लिरिक्स चाहिँ स्पेसली एउटा प्रेममा धोका खाइसकेपछिको केटा मान्छेको त्यो मुभ अन हुन नसक्दाखेरिको केटा मान्छेको मनस्थिति चाहिँ कस्तो खालको हुन्छ भनेर हाम्रो डिरेक्टर निकेश खड्काले एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ। हुन त धेरै कुराहरू हाल्न सकिन्थ्यो, तर हामीसँग एउटा गानामा 4 मिनटको ड्युरेसनमा यति मात्रै हाल्न भ्याइयो, यति मात्रै मिल्यो, अरू फुटेजहरू पनि हामीले फाल्नु पऱ्यो। निकेश, एकचोटि निकेशको तर्फबाट पनि केही कुराहरू जाओस् आफ्नो बिहाइन्ड the scene डिरेक्सनको पक्षबाट।
बाँकी बचेको फुटेज चाहिँ अब हामीले बिहाइन्ड the cinema राख्छौँ होइन।
अब यो आँसुको अर्थ यो सिरिज होइन, यसमा अब यो तेस्रो भाग हो। सबै अब राम्रो भएको छ, 1 र 2 राम्रो भएको छ होइन। अनि त्यो अब यो जब 3को गीत अब शिवदाले जब बनाउनु सुनाउनु भयो होइन, तब त्यो चाहिँ भनौँ न आँसुको अर्थकै कन्टिन्युटी नै बेस्ट हुन्छ भनेर अब हामीले त्यही स्टोरीलाई नै कन्टिन्यू गरेँ। अनि जस्ट हामी त्यही सेम टिमै फेरि कन्टिन्यू भएको छ। अब भिडियो इनिसियल रेस्पोन्स त राम्रो आइरहेछ, होपफुली राम्रो हुन्छ होला।
विकास भाइ, एकचोटि हाम्रो दर्शक महानुभावहरूलाई हाई भनिदेऊ। यता आउनु भाउ, यताबाट आऊ, यताबाट। आँसुको अर्थ 1 2 3 अब एडिटिङ गरेको छ, सबै कुराहरू गरेको छ। एकचोटि तिम्रो मिठो स्माइल देऊ त, अलिक उभिएर उभिएर दुइटै क्यामेरामा आउने गरी है।
नमस्ते।
विकास धमला एडिटर, आज हामी चारैजना छौँ यहाँ। एकदमै खुसी लागिरहेछ, यो रिलिजिङको मुमेन्टमा हामी सँगै छौँ र सम्भवतः यो योजनाबद्ध पनि थिएन, तर आज एकदमै लकिली हामी भेट्न सफल भयौँ। तपाईँहरूले विगतमा पनि माया गरिदिनु भएको छ। निकेश खड्का, आकाश श्रेष्ठ, शिव परियार, विकास धमला लगायत सम्पूर्ण नेपाली सङ्गीतलाई फेरि पनि माया गरिदिनु हुनेछ भन्ने आशा र विश्वास लिँदै आकाश श्रेष्ठ भाइको दुई चारवटा फेरि जाओस् कि।
अब जानुभन्दा पनि अब त्यही अब आँसुको अर्थ 3 चाहिँ मेरो भन्नुपर्दा एउटा एकदमै मन छोएको शब्दहरू यसमा राखेको छ। र रवि, हाम्रो रवि दाई हुनुहुन्छ होइन, चितवनबाट हेर्दै हुनुहुन्छ होला सायद होइन, उहाँले चाहिँ एकदमै मन छुने शब्दहरू यो गीतमा राख्नुभएको छ। र पार्ट 1मा जस्तै पार्ट 3मा पनि एउटा उहाँको गीतमा एउटा अवसर पाएँ मैले काम गर्दा, र त्यो गीतको शब्द र शिवदाईको जुन एउटा स्वर छ त्यो मिक्स गरेर फिल गर्दाखेरि पनि एउटा हुन्छ नि भित्रबाट आउने कुराहरू कसरी केलाई रिप्रेजेन्ट गर्ने भन्ने कुरादेखि लिएर सबै कुरामा, अनि त्यही कुरा हामीले गीतमा हेर्न सक्छौँ। र अवश्य पनि गीत राम्रो भएको छ, तपाईँहरूले त्यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र यो गीतलाई चाहिँ सकेसम्म जति हुन्छ सेयर गर्नुहोला र माया गर्नुहोला, र पछि फेरि राम्रो राम्रो गीत र भिडियो हामी तपाईँमाझ ल्याउनेछौँ। यति भन्न चाहन्छु। शिवदा, अब तपाईँको दुई चार कुराहरू।
फेरि पनि सम्पूर्ण दर्शक महानुभावप्रति आभारी छौँ। एकदम विषम परिस्थितिमा विगत 9-10 महिनादेखि मैले मेरो आफ्नो सिग्नेचर जनरको आधुनिक गीत चाहिँ रिलिज गरेको थिइनँ र यो वर्ष सम्भवतः 2020मा यो नै गीत हाम्रो ड्रिम प्रोजेक्टको रूपमा रह्यो र आशा छ तपाईँहरूले फेरि पनि मन पराइदिनु हुनेछ र तपाईँहरूले हामीलाई हौसला दिनुभयो, प्रोत्साहन दिनुभयो, अगाडि बढ्ने प्रेरणा दिनुभयो भने अवश्य पनि भविष्यमा अझै राम्रो आधुनिक गीत सङ्गीतहरू लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। अहिले जति पनि आदरणीय दर्शक महानुभावहरू हाम्रो यो आकाश श्रेष्ठ भाइको एकाउन्टमा मेरो पेजमा आउनु भएको छ, सबैजनालाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र सुरक्षित बस्न अनुरोध गर्दछौँ। यति भन्दै बिदा चाहन्छौँ।
थोरै लाइन गाउनु, थोरै लाइन गाउनु, गीत गाउनु छ है हल्का, के गर्ने गीत गाउनु नगाउने।
यति भन्दै वर्षा सरी झर्ने आँसु आँखामा नै थुन्छु, एक्लै हुँदा तिमीलाई सम्झी सम्झी रुन्छु, बिर्सु भन्छु बल्झिदिन्छ सम्झनाका छाल, तिम्रो लागि धड्किने मुटु उस्तै छ चाल, तिमीले पो सक्यौ त अन्तै माया साट्न, मैले त सकिन
आफैलाई ढाँट्न।
आफैलाई ढाँट्न, तिमीले त बनाइगयो मलाई पराई, अझै पनि माया गर्छु तिमीलाई नै धेरै। Still love you.
तर रवि दाइले यस्तो लिरिक्सहरू कहाँबाट लेख्नुहुन्छ दाइ, शब्दहरू कि यो कहाँबाट पाउनुहुन्छ यस्तो?
अब दुई खालको स्रष्टाहरू दुई खालको हुन्छन् आकाश।
कि त मान्छेले होइन।
कस्तो हुन्छ भने कोही मान्छेहरू चाहिँ भित्र खोक्रो भएर बाहिर बोक्रोमा एकदमै धेरै देखाउने खालको हुन्छन्।
एकदमै।
लाइक भित्र केही पनि हुँदैन, बाहिर चाहिँ हुन्छ नि लाइक कभर चाहिँ यस्तो हुन्छ कि अब म खतरा हो, हामी खतरा गर्ने होइन, एकदम धेरै ज्यादा एक्टिभिटिजहरू हुन्छ। कसैको चाहिँ भित्र हुन्छ, एन वक्तमा एन परिवेशमा एकदमै राइट प्लेसमा राइट टाइममा त्यो कुरा व्यक्त गर्ने क्षमता हुन्छ। रविजी एउटा मनोरञ्जन क्षेत्रको सञ्चारकर्मी पनि हुनुहुन्छ, हाम्रो मित्र पनि हुनुहुन्छ। तर गीति लेखनको क्षेत्रमा उहाँलाई एकदमै अप्ठ्यारो पीडाहरू, भित्र मुटुमा दबिएको पीडाहरू चाहिँ सजिलो रूपमा प्रस्फुटन गर्न आउँछ कि।
एकदमै।
अनि म उहाँको यो चिजलाई एकदमै एप्रिसिएट गर्छु। हुन त यहाँ हाम्रो देशमा धेरै कलाकारहरू हुनुहुन्छ र पनि आजको पुस्तामा म रविजीले बाहिर एउटा शब्दकारको हिसाबले आफूलाई चाहिँ म एउटा राम्रो शब्दकार भनेर नहिँडे पनि आँसुको अर्थ 1, आँसुको अर्थ 2 र आँसुको अर्थ 3 यी तिनवटा गीतहरू सुनिसकेपछि हामी रवि अधिकारीलाई यो युवा पुस्ताको एउटा असाध्यै राम्रो शब्दकारको रूपमा चाहिँ चिन्न सक्छौँ। एकदम धन्यवाद छ रविजी यस कुराको लागि तपाईँलाई।
एउटा ब्लेस फिल हुन्छ जस यस्तो यस्तो गीतमा आफूले अभिनय गर्न पाउँदा। ल अब शिव दाईको स्वर त भन्नै पर्दैन, बच्चैदेखि सुन्दै आएको, अब यसमा पनि अभिनय
ए यार, बच्चैदेखि होइन, म बुढो त भएको छैन नि।
भन्नाले अब तपाईँको यो सङ्गीत यात्रा कति 21 वर्ष भइसक्यो होइन? 21 वर्ष
होइन, अब यस्तो छ कि यो कति वर्ष, कति घन्टा, कतिवटा गुरु, कति वर्षको कोर्स, कति समय रियाज भन्दा पनि एउटा व्यक्तिले रियालिटीमा त्यसको रिजल्ट के दिन्छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ।
तपाईँको हजुरको त्यो तर तपाईँको धेरै योगदान छ नि त यो इन्डस्ट्रीमा। जस्तै अब हजुरको सङ्गी भन्ने गीत सबैभन्दा मनपर्ने मलाई गीत सङ्गी,
एकदमै thank you. म 21 वर्ष भयो म्युजिक स्टडी गर्न थालेको।
एकदमै
मेरो गुरु आदरणीय चन्दन कुमार श्रेष्ठज्यू हुनुहुन्छ। अनि जतिपटक म सक्सेस हुन्छु, एउटा उचाइको खुर्किलोमा पुग्छु, आदरणीय गुरु चण्डीप्रसाद काफ्ले, आदरणीय गुरु रविनलाल श्रेष्ठ, उहाँहरूलाई सम्झिन्छु कि म उहाँहरूको ब्लेसिङ सम्झिन्छु।
एकदम सबैको आशीर्वाद छ हजुरलाई दाइ।
एकदमै मेरो बेस्ट विस र भविष्यमा पनि यस्तै राम्रो गीतहरू हामी फेरि पनि काम गर्छौँ।
अवश्य।
यति भन्दै के अब
ल आजलाई चाहिँ अब टाइम पनि 7:11 भइसक्यो होइन, अब घर गएर रेस्ट गर्ने बेला आएको छ।
हजुर
आज फ्राइडे छ, फ्राइडे अब सबैलाई have a good Friday होइन। अब गीत रिलिज भएको छ, इन्जोय गर्नु होला, एउटा राम्रोसँग फ्राइडे मनाउनु होला भन्न चाहन्छु। यति भन्दै सबैजनालाई बिदा गर्न चाहन्छु।
नमस्ते।
See you again, bye.